तेरा बाउले भन्छ साला खाते मुला, के अरे कमसेकम अलिकति बुझेर अलिकति उ गरेर मात्रै बोल्ने गर्न। तेरो कारणले गर्दाखेरि अहिले नेपालमा कतिजनाको झगडा भइरहेको छ, कतिजनाको डिभोर्स हुनेवाला छ, कतिजनाको घरबार विहीन हुनेवाला छ। कमसेकम अलिकति सोचेर अलिकति उ गरेर मात्रै बोल्ने गर के। तैँले अहिले के भनेको छ भने 4000 पैसा तलब भएको छ सबै नेपालीको हरेक को चाहिँ भनेर भनिरहेको छस् नि। त्यसले गर्दाखेरि अहिले अब घरतिर अब बुझ्नेले त ल ठिक छ बुझ्छन्, अब के अरे 4000 कहाँ हुन्छ भनेर भन्छन् होइन। नबुझ्ने मान्छेले त अब तपाईँले किन ढाँट्नु भएको छ, सामाजिक सञ्जालमा चाहिँ अब यसरी बताइराख्नु भएको छ भनेर कतिजनाले झगडा गरेर डिभोर्स हुने अवस्था भइसकेको छ। कमसेकम बुझेर मात्रै बोल्ने गर के त। सम्पूर्णले एकैछिन यो भिडियो हेर्नुहोस् अनि बाँकी कुरा फेरि राख्नेछु है त।
खुसीको खबर, अब मलेसियामा पनि 4000 बेसिक सेलरी हुने भएको छ। अब हजुरहरू यो सुन्ने बित्तिकै कमेन्ट चाहिँ गर्न नथाल्नु होला है त। हजुरहरू पहिला भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्र कमेन्ट गर्नुहोला। र आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो मन पर्छ भने लाइक र सेयर गरिदिनु होला। मलेसिया सरकारले चाहिँ अब दक्ष कामदारहरूलाई आफ्नै देशमा राख्नको लागि चाहिँ अब बेसिक 4000 सेलरी दिने भएको छ। यो चाहिँ दक्ष व्यक्तिहरूलाई मात्र हो, त्यो पनि यहाँको नागरिकलाई हो है, फोरेनरहरूलाई चाहिँ होइन। अब यहाँको नागरिकहरू धेरै विदेश पलायन हुन लागेपछि यो निर्णय गरेको छ यो जोहोर बारुको मुख्यमन्त्रीले। नेपालबाट जस्तै धेरै दक्ष जनशक्तिहरू विदेश पलायन हुन्छन्, अस्ट्रेलिया, क्यानाडा, अमेरिकातिर, अब साउदी, कतार, दुबईतिर पनि जान्छन् दक्ष व्यक्तिहरू। त्यसरी नै यहाँको नागरिक पनि 1700 बेसिकमा चित्त बुझाउन नसकेर उनीहरू चाहिँ अरू देश पलायन हुन बाध्य भएका छन्, जस्तै सिंगापुर जस्तै विकसित देशहरूमा उनीहरू चाहिँ जान्छन् आफ्नो जीविकोपार्जन गर्नको लागि। यहाँको 1700ले उनीहरूको के हुन्छ र, होइन त साथीहरू? त्यही भएर उनीहरू चाहिँ विदेश पलायन हुन्छन्। यसैलाई नै मध्यनजर गरेर अब दक्ष जनशक्ति र नयाँ स्नातकोत्तर गरेका व्यक्तिहरूलाई चाहिँ यही देशमै 4000 बेसिक सेलरी दिएर रोक्ने निर्णय गरेको छ मलेसिया सरकारले। अब यो समूहमा नेपाली नागरिक पनि पर्न सक्छन्। यस्तै दक्ष जनशक्ति नेपालीहरू पनि आएका छन् मलेसियामा र उहाँहरू पनि पर्न सक्छन्। त्यही भएर चाहिँ धैर्य धारण राख्नुहोला। मलेसियाको यो 4000 बेसिक सेलरी हजुरहरूको पनि हुन सक्छ। त्यही भएर चाहिँ हजुरहरू आफ्नो काममा निरन्तरता दिनुहोला र कसरी काम गर्ने, कसरी त्योभन्दा अगाडि बढ्ने भनेर फोकस काममा एकदमै दिनुहोला है त। हजुरलाई मलेसियाको यो निर्णय कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला र आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले आइडीलाई फलो र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।
तेरा बाउले भन्छ साला खाते मुला, के अरे पैसा बढेको भनेर नहुने कुरा बोलेर सामाजिक सञ्जालमा पोस्ट गरेपछि गाली मात्रै होइन लातै लात पनि भेटिन्छ। यति कुरा चाहिँ याद राख्नु, बुझ्नुहोस् नि। कमसेकम के अरे के भन्छ हुने कुरो पो बोल्नुपर्छ त यार मान्छेले। अहिले तेरो कारणले गर्दाखेरि परिवारमा कतिजनाको झगडा भएर कतिजनाको डिभोर्स हुनेवाला छ, अनि दिनै पछि झगडा भइरहेको छ। यहाँ मेरो दुई चारजना साथीहरू हुनुहुन्छ, उहाँको श्रीमतीहरूले एकदमै अब झगडा गरेर उहाँ हाम्रो दाजुले त अब 4000 भइसक्यो भन्नुभएको छ, तपाईँहरू ढाँट्नु मात्रै हुन्छ भनेर एकदमै अब के अरे झगडा गर्ने, दिनै पछि जति बेला फोन गरे पनि झगडा मात्रै गर्ने भएका छन्। र कमसेकम अलिकति हुने कुरो बोल्नु के। पहिला अब सुरुमा यो चाहिँ अब नेपालीहरूको बढेको होइन, अब यहाँको लोकलको बढेको भनेको भएदेखि त्यो कुराहरू पत्याइन्थ्यो होला, त्यो कुराहरू चाहिँ अब गरिन्थ्यो होला। अब तैँले के भनेको छ भने के अरे के भन्छ नेपाली हरेक चाहिँ पैसा बढेको छ, 4000 पुगेको छ, खुसीको खबर भनेर चाहिँ भनेको छ नि, त्यो कुरा गलत छ के। र तिमीले भन्नु पर्थ्यो कि अब नेपालीको चाहिँ होइन, यहाँको लोकलको मात्रै बढेको हो भनेर चाहिँ भनेको भएदेखि यो दुनियाँ गाली खाने, दुनियाँ उ गर्ने त्यो केही हुनेवालै थिएन होइन। यो जुन कुरा चाहिँ अब 4000 बढेको छ सबैको भनेर चाहिँ अब जुन कुरा राख्नुभयो तपाईँले, त्यो कुरा चाहिँ एकदमै गलत छ होइन। र तपाईँलाई अब तँ भनेर मैले सम्बोधन गरेँ किनभने त्यो चाहिँ अब के अरे अलिकति तेरो बेहोरा, तेरो अब के अरे गर्ने भिडियोहरू मैले धेरैचोटि तँलाई सम्झाएको पनि छु र पहिला पनि तँलाई मैले भनेको थिएँ, भिडियोमा चाहिँ अलिकति बुझेर ऊ गरेर मात्रै तैँले जुन फ्री भिसा फ्री टिकट भनेर चाहिँ अब भनेर धेरै कुराहरू अब बोलेको छस् होइन। त्यही भएको कारणले तँलाई तँ भनेर मैले सम्बोधन गरेँ र तेरो बेहोरा, तेरो अब के अरे औकातले गर्दाखेरि यो कमेन्ट आएको हो। यो सबैले गाली गर्छन् भन्ने कुराहरू राम्रोसँग तैँले बुझेको पनि होलास्। यति कमेन्ट मात्रै गरेछन्, तँलाई नजिक भेटेको भए कसम होला गफ गरेको होइन, तेरो त्यो गाला यताको गाला उता, उताको गाला यता बनाइदिन्थे कि। यति कुरा चाहिँ याद राख्नु, बुझिस् नि। सामाजिक सञ्जालमा बोल्नुभन्दा अगाडि केही कुरा सोचेर, केही कुरा बुझेर मात्रै बोल्ने गर के, होइन भने नबोल्नु के कोही पनि। र एकैछिन यो भिडियो पनि हेरौँ अनि फेरि बाँकी कुरा हजुरहरूसँग राख्ने नै छु।
आम्मामा हो, मलेसियामा अब बेसिक सेलरी 4000 हुँदैछ भनेर एउटा भिडियो के राखेको थियो। ओ my God, गालीको त वर्षै छ यार, केही छैन। अब हजुरहरू पुरा भिडियो हेर्नु भएन होला, खालि अब सुरुको शब्द सुनेर मात्र गाली गर्नुभयो कि के गर्नुभयो। पहिला सुरुमा त्यो भिडियो फुल हेर्नु होला। म चाहिँ त्यो भिडियोमा के भनेको छु भने मलेसियामै रहेका लोकलहरू, मलेसियन नागरिकहरू, त्यसमा पनि दक्ष जनशक्ति जसले अहिले नयाँ स्नातकोत्तर गरेको छ उनीहरूलाई मात्र भनेको छु है। म न नेपालीहरूको लागि भनेको छु, न मलेसियन नागरिक साधारण वर्करको लागि भनेको छु। यो चाहिँ दक्ष जनशक्तिको लागि 4000 हुने भएको छ मात्र भनेको छु। हजुरहरू फुल भिडियो हेर्नु भयो कि भएन फेरि गएर हेर्नु होला है त। मलेसिया सरकारले चाहिँ अब धेरै दक्ष जनशक्तिहरू बाहिर देश पलायन हुने भएर उनीहरूलाई रोक्नको लागि नयाँ नीति लागू गर्न लागेको हो मात्र भनेको हो। अब यो जोहोरबारुको मुख्यमन्त्रीले चाहिँ यो निर्णय लागू गर्नेवाला छन्, आफ्नो नागरिकलाई आफ्नै देशमा रोजगारी दिने र दक्ष जनशक्ति बाहिर देश पलायन नहुन् भनी मलेसियाको जोहोरबारुमा रहेको मुख्यमन्त्रीले चाहिँ यो निर्णय गरेका हुन् है त। हजुर अब चाहिँ गाली गर्नुहोस् नगर्नुहोस् तपाईहरुको मर्जी हो है त। अब गाली त आइरहन्छ, कहिले गाली कहिले ताली, सोसल मिडियामा भइसकेपछि कहिले गाली सुनिन्छ कहिले ताली सुनिन्छ, केही छैन। अब चाहिँ फेरिबाट त्यो भिडियो हेर्नुहोला र अब आफ्नो कमेन्टहरू डिलिट गर्ने भए गर्नुहोला, नगर्ने भए केही छैन।
मलेसियामा बस्ने यो जङ्गलीको कुरा त सुन्नुभयो होला नि साथीहरू तपाईँहरूले होइन। र के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला सबैजनाले होइन। र मलाई चाहिँ अब यसको कुराहरू धेरै कुरा चित्त नबुझिसकेपछि मैले यसको पहिला पनि एउटा भिडियो बनाएको छु। त्यो भिडियो चाहिँ कस्तो छ भनेदेखि उहाँले के भन्नुभएको छ भने फ्री टिकट, फ्री भिसा, फ्री चाहिँ अब कम्पनीबाट, यो कम्पनीबाट गयो यस्तो उस्तो भनेर चाहिँ अब सामाजिक सञ्जालमा भ्रम छर्ने कामहरू धेरै गर्नुभएको थियो। र त्यसमा चाहिँ अब हामीले उहाँलाई खबरदारी गरेका थियौँ होइन। र अहिले फेरि उहाँले एउटा भिडियो बनाउनु भएछ, सबैजनाको चाहिँ अब 4000 पुग्यो मलेसियामा तलब भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ। र 1600 देखि घटेर अझ कम्पनीले घटाएर 1500 बनाएको छ तलब। र मान्छेलाई त्यो उल्लु बनाउनु पनि अब भिडियोको भ्युजको लागि, अब पैसा डलर कमाउनुको लागि हो भने त ठिक छ। अब त्यो के अरे उहाँले अब यही भिडियो मार्फत अब माफी माग्नुहुन्छ होला, के गर्नुहुन्छ होला होइन। र उहाँले दोस्रो भिडियो पनि बनाउनु भएको छ, एकदमै नराम्रो कमेन्ट आयो, एकदमै अब खतरा कमेन्ट आयो भनेर चाहिँ भन्दै हुनुहुन्छ नि। यो कमेन्ट तपाईँलाई तपाईँ नै भनेर अब सम्बोधन गर्छु होइन, किनभने कसैलाई तँ भनेर कसैलाई अब गाली गरेर एकचोटि दुईचोटि तिनचोटिसम्म चानस दिइन्छ सबै मान्छेलाई होइन। त्यही भएको कारणले म तपाईँलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला सबै कुरा बुझेर के हो सत्य के हो भनेर चाहिँ तपाईँले भिडियो बनाउनु होला है। र तपाईँले यसमा त यो भिडियोमा त तपाईँले कमेन्टमा अलिकति गाली मात्रै खानुभयो, आगामी दिनहरूमा यस्तै भिडियो बनाउँदै जानुभयो भने गाली मात्रै होइन, लातै लातले ताली पनि भेट्नुहुनेछ। यो कुरा चाहिँ याद राख्नु होला। र तपाईँलाई यो भाइको या तपाईँ अब दाई हुनुहुन्छ कि भाइ हुनुहुन्छ त्यो मलाई थाहा भएन, यो भाइको र नभएदेखि अब यो दाईको तँलाई चुनौती छ। र यो यस्ता कुराहरूले गर्दाखेरि अहिले धेरैजनाको चाहिँ अब मेरै कोठामा हुनुहुन्छ, मेरै साथीहरू हुनुहुन्छ, उहाँहरूको अब परिवारले नेपालमा बसेका परिवारले त बुझ्दैनन् नि त, अब यहाँ बस्ने नेपालीले पो बुझ्छन् त अब कस्तो छ के छ, अब सामानको भाउ के कति बढेको छ मलेसियामा भन्ने कुराहरू, डिजेल पेट्रोल के अरे खानेकुराहरू चामल हरेक कुराहरूको कति भाउ बढेको छ भन्ने कुरा त यहाँ बस्ने नेपालीलाई नै थाहा छ। अब उहाँ गाउँमा बस्ने के अरे छोरीचेली, छोराछोरी, आमा बुवा उहाँहरूलाई त थाहा छैन नि त। अनि उहाँहरूले त के सोच्नुहुन्छ, 4000 पुगेको रहेछ तलब र हामीलाई चाहिँ अब के अरे 1500 मात्रै देखाउँछ, अब अरू पैसा चाहिँ कहाँ लुकाएको छ बा कता पो छोरो बिग्रिने हो कि बुढो बिग्रिने हो कि अनि बाबा बिग्रिने हुन् कि भनेर छोराछोरीले टेन्सन गर्छन्। कमसेकम अलिकति सोच विचार गरेर चाहिँ बोल्ने गर्नुहोस् है। र तपाईँले अब यो जुन भिडियोमा तपाईँले गाली खानुभयो त्यो अब गाली खाने काम गर्नु भएर चाहिँ तपाईँले गाली खानुभएको छ र तपाईँलाई एउटा चेतावनी भयो, आइन्दा यही भिडियो मार्फत तपाईँले माफी माग्नुहोस्, होइन भनेदेखि राम्रो हुनेवाला छैन। र तपाईँलाई नेपालीले यदि भेटे भनेदेखि चाहिँ हाम्रो यो जुन हाम्रो टाइपिङ एरियामा चाहिँ तपाईँलाई नेपालीले भेटे भने तपाईँलाई जिउँदै खान्छन्, यति कुरा चाहिँ याद राख्नुहोला। तपाईँलाई यसमा त कमेन्ट मात्रै गरेछन् होइन, यो एरियामा तपाईँ आउनुभयो, तपाईँलाई चाहिँ अब तपाईँले सामानहरू पनि वितरण गर्नुहुन्छ, त्यो धेरै के अरे तपाईँहरूको उसमा स्टोरमा अब सामान हामीले पहिला युज गरेका थियौँ, अर्डर गरेका थियौँ, तपाईँहरूले सामान पठाउन सक्नु भएन र तपाईँहरूको सामान भनेको एकदमै थर्ड क्लास हुन्छ, अब त्यो राम्रो पनि हुँदैन होइन। र तपाईँलाई यो एउटा चेतावनी भयो, एउटा सुझाव भयो र यस्तो चाहिँ नेपालीलाई नेपालीले ठग्ने काम नगर्नु होला र यदि फेरि दोबारा यस्तो भिडियोहरू चाहिँ नबनाउनु होला। र यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु र आएर तपाईँले माफी माग्नु होला, यति कुरा चाहिँ म भन्न चाहन्छु र चेतावनी दिन चाहन्छु, आइन्दा यस्तो भिडियो चाहिँ नबनाउनु होला, फेरि राम्रो हुनेवाला छैन। यति कुरा चाहिँ याद राख्नु नि। नेपालीले भेटायो भने फेरि जिउँदै खाल्टामा हाल्लान् कि त भट्खारो भरिनु होला, यति कुरा चाहिँ ख्याल गर्नु है। र यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाबाई। अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस् सबैजनाको। बाबाई, अर्को भिडियोमा भेटौँला।